नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आगामी फागुनका लागि तय भएको चुनावका लागि निर्वाचन आयोगले तयारी गरिरहेको छ। आयोगका अनुसार अहिलेसम्म मतदाता नामावली सङ्कलनको काम जारी पनि छ। आयोगले राजनीतिक दलसँग पनि चुनावकै बारेमा छलफल गरिरहेको छ। यसअघि पहिलो चरणमा दलका नेताहरूलाई बोलाएर छलफल गरेको आयोगले बिहिबार पनि राजनीतिक दलहरूसँग छलफल गरेको छ। यस अघिको छलफलका क्रममा राजनीतिक दलहरूले चुनावमा जान तयार रहेको संकेत गरेको भए पनि सुरक्षा व्यवस्था कमजोर रहेको जानकारी गराएका थिए। त्यसो त राजनीतिक दलहरूमा पनि चुनावमा सहभागी हुने वा नहुने भन्ने विषयमा एकमत छैन। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागसहित सडक सङ्घर्ष गर्ने निर्णय नै गरेको छ। एमाले आगामी मक्सिर 6 मा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। त्यसकै तयारी स्वरूप स्थानीय तहहरूमा एमाले जनप्रदर्शन समेत गरिरहेको छ। यता नेपाली कांग्रेसमा पनि दुई मत देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने पक्ष भन्दै कांग्रेसको एउटा समूहले सांसदहरूको हस्ताक्षर संकलनको काम सुरु गरेको छ। तर महामन्त्री गगन थापाले कुनै पनि हालतमा फागुनमा हुने चुनावमा सहभागी हुनुपर्ने र अहिलेको संसद पुनर्स्थापनाको पक्षमा लाग्न नहुने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीको नाम दल नयाँ बनाएका पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रकै अध्यक्ष रहेका बेला तोकिएको समयमा चुनाव हुने भएकाले सहभागी हुने निर्णय नै गरिसकेका छन्। त्यसअनुसार नेपाली कम्युनिस्ट पार्टी चुनावमा सहभागी हुने देखिएको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले भने चुनाव केन्द्रित गतिविधि सुरु गरेको छ। आयोगले बिहिबार गरेको छलफलका क्रममा समेत नेताहरूले सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाएका छन्। जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले निष्पक्ष निर्वाचन हुनेमा विश्वास दिलाउन आवश्यक रहेको जिकिर गरे। उनले राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गर्न सुझाव दिएको समेत बताएका छन्। देश नै जटिल अवस्थामा रहेका बेला हुन लागेको निर्वाचनलाई विशेष ध्यान दिनुपर्ने उनको तर्क छ।
सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ, हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ, त्यो कुरातिर पनि हामीले निर्वाचन आयोगले ध्यान दिनुपर्छ भन्ने हो। र सँगै केही टेक्निकल कुराहरूलाई राजनीतिक दलहरूका जुन केही अप्ठ्यारो छ, अलिक राजनीतिक दलहरूसँग संवाद गरेर द्विपक्षीय होला, त्रिपक्षीय होला, ती कुराहरूलाई पनि समाधान गरिकन खास गरिकन स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास आम जनतालाई दिनुपर्छ, सबैलाई दिनुपर्छ। र त्यस आधारमा हुने निर्वाचनमा त लोकतान्त्रिक दलहरू हामी त जान्छौँ भनेका छौँ, एउटै हो कि निष्पक्ष स्वच्छ निर्वाचन हुने वातावरण हुनुपर्छ।
दर्शकवृन्द, राजनीतिक दलहरूले सुरक्षा व्यवस्थामाथि चासो र प्रश्न उठाएको भए पनि निर्वाचन आयोग र सरकार भने सुरक्षा व्यवस्था मजबुत बन्दै गएको बताउने गरेको छ। निर्वाचन आयोग र सरकारले गरिरहेको छलफलका क्रममा राजनीतिक दलहरूले सुरक्षाका बारेमा प्रश्न उठाउने क्रम अहिलेसम्मै जारी छ।
सरकारी रेकर्ड अनुसार अहिले पनि जेएनजी आन्दोलनको फाइदा उठाएर जेलबाट भागेका 5000 बढी कैदीबन्दीहरू कारागार बाहिरै छन्। भागेका कैदीबन्दीलाई सरकारको सम्पर्कमा ल्याउने प्रयास भए पनि उनीहरू सम्पर्कमा आएका छैनन्। त्यसबाहेक लुटिएका प्रहरीका हतियार समेत सरकारको नियन्त्रणमा आइसकेका छैनन्। यस्तो बेलामा सरकार र निर्वाचन आयोग फागुनमा चुनाव गर्न कसिएका छन्। निर्वाचन आयोगले बिहिबार गरेको छलफलमा सहभागी नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले सबै राजनीतिक दलसँगको सहमति र सुझावको आधारमा निर्वाचनको कार्यतालिका ल्याउनु पर्ने उल्लेख गरेका छन्। निर्वाचनका लागि सरकारले र आयोगले सुरक्षाको प्रत्याभूति दिनुपर्ने सुवालको माग समेत छ। साथै सुवालले निर्वाचन आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा व्यवस्थाको जानकारी लिनुपर्ने समेत माग अघि सारेका छन्। चुनाव अपरिहार्य रहेको भए पनि निर्वाचन आयोगले चुनावको वातावरण बनाउन सबै राजनीतिक दलहरूसँग छलफल गर्नुपर्ने उनको भनाइ छ। साथै सुवालले विदेशमा रहेका नेपाली र नेपालभित्रै पनि एक क्षेत्रबाट अर्को क्षेत्रमा मतदान गर्न पाउने कुरा जायज नभएको बताएका छन्।
आज यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन मितिदेखिको विषय यहाँ प्रस्तुत भएको छ आयोगबाट र यसमा 40 दिन जति प्रचार गर्नुपर्ने बन्दोबस्त छ। त्यति लामो प्रचार गर्नु नपर्ला भन्ने पनि विषय आएकोले सबै दलहरूसँग सुझाव लिएर यो तालिकालाई अन्तिम रूप दिनु उपयुक्त होला भन्ने विषय आएको छ। र अर्को राजनीतिक दल र निर्वाचन आयोगको ऐनमा केही संशोधन पनि हुनुपर्छ स्वच्छ निर्वाचनको लागि। जस्तो सुरक्षा प्रत्याभूति आयोगले सरकारले दिनुपर्ने हुन्छ चुनावको लागि। अब यसमा राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा संवैधानिक अङ्ग छ। आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा प्रत्याभूति के कस्तो छ यो चाहिँ स्पष्ट हुनु पर्यो। र साथसाथै अनि यो दलहरूको विधानमा अब लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र यो सबै लेखिया छ, अङ्ग्रेजीमा डेमोक्रेसी नै हो। र यो लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र पनि एउटा पुँजीवादी हुन्छ, अर्को समाजवादी हुन्छ। अब राष्ट्रिय सम्पत्ति केही व्यक्तिको नाममा दिने, निजीकरण गर्ने चाहिँ यो पुँजीवादी प्रजातन्त्र हो। राष्ट्रिय सम्पत्ति सबै जनताको अधिकारमा दिने चाहिँ त्यो समाजवादी प्रजातन्त्र हो। त्यसकारण दलहरूले आफूलाई स्पष्ट गर्नु पर्यो विधानमा, आयोगले भन्नु पर्यो कुन चाहिँ प्रजातन्त्र चाहिएको हो। सबैले के भनेको छ, हामी त प्रजातन्त्रवादी, यसले जनतालाई धोका भएको छ। यो 35 वर्षको अनुभवले हामीले यही पायौँ। र साथसाथै राजनीति देश र जनताको निस्वार्थ सेवा गर्ने भनेर एउटा विधानमा उल्लेख गर्नु पर्यो सबैले। यो नहुँदाखेरि भ्रष्टाचार बढ्यो, राजनीतिको नाउँमा सरकारमा जाने, भ्रष्टाचार गर्ने। त्यसकारण हामीले संसारका भ्रष्टाचारीहरू कसलाई ज्यान सजाय दियो, कसलाई जेल थुन्या छ, त्यसको तस्बिर पनि राष्ट्रपति कार्यालयदेखि सरकारी कार्यालयहरूमा राख्नु पर्यो। भ्रष्टाचार गरेपछि यो तस्बिर जस्तै हुन्छ। राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, त्यसले चाहिँ देशभरिको सुरक्षा प्रत्याभूति कस्तो छ भनेर आयोगलाई भन्नु पर्यो, आयोगले दलहरूलाई भन्नु पर्यो। निर्वाचन त गर्नै पर्छ, यो निर्वाचन नगरी भ्याकुम त राख्नु भएन। र त्यसपछि अर्को जनगुनासो आएको जनगुनासोलाई सम्बोधन गर्नुपर्छ। राजनीतिक दलहरू र आयोगमा पनि के छ भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीले भनेको चाहिँ आयोगलाई हो कि जस्तो लाग्ने, अहिले 16वटा दल छ, अरू दलको चाहिँ होइन कि जस्तो, त्यस्तो नगर्नु। चुनाव घोषणा भएपछि सबै दल बराबर हो, सबैको सुझावलाई आयोगले मनन गरेर अगाडि बढ्नुपर्छ। र अब विदेशमा बस्ने नेपालीहरूलाई मतदानको कुरा आएको छ, अब अनलाइनबाट गराउने कि हुलाकबाट, खर्च कसले तिर्ने, अनलाइन चाहिँ त्यहाँ ह्याकिङ हुने सम्भावना छ, यी विषय पनि उठेको छ। र साथसाथै अब यो नेपालभित्रै एउटा निर्वाचन क्षेत्रकालाई त्यही ठाउँबाट अर्को निर्वाचन क्षेत्रमा बाट मतदान गराउने कि भन्ने कुरो पनि सुझावमा आएको छ। अब यो पनि हुलाकबाट पठाए पनि पैसा लाग्ने हो, अनलाइनबाट गरे पनि ह्याकिङको सम्भावना छ। त्यसकारण देशलाई सन्तुलित विकास गर्ने, सम्बन्धित निर्वाचन क्षेत्रबाटै जनतालाई मतदान गराउने र उम्मेदवार हुनेहरू जितिसकेपछि आफ्नो निर्वाचन क्षेत्र छोडेर त्यहाँका जनतालाई छोडेर आफू चाहिँ सहरतिर जान नपाउने, यो पनि गर्नु पर्यो। चुनाव हुनुभन्दा अगाडि आफ्नो निर्वाचन क्षेत्रमा बस्ने, जितिसकेपछि चाहिँ जनतालाई छोडेर अनि आफू चाहिँ सहरतिर जाने, यो चाहिँ बन्दोबस्त गर्नु हुँदैन, त्यस्तो गर्न नपाउने भनेर स्पष्ट लेख्नुपर्छ। र साथसाथै एउटा दलले अर्को दललाई मत हाल्ने, हामीले त उम्मेदवार निष्क्रिय पार्यौँ, जनता हो, अर्को दललाई मत हाल्नु भनेर त्यस्तो अनैतिक काम गर्न पाइँदैन, त्यस्ता दललाई तत्काल कारवाही गर्ने। र साथसाथै सरकारमा जानको लागि उपप्रधानमन्त्री दिए पनि खाइहाल्ने, मन्त्री दिए पनि खाइहाल्ने, जतिवटा सिट सङ्ख्या थोरै सदस्य भए पनि प्रधानमन्त्री चाहिने, उपप्रधानमन्त्री चाहिने, त्यस्तो गर्न पाइँदैन। आफ्नो सिट अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मन्त्री खानको लागि मात्रै दल खोल्ने, चुनाव जित्ने अनि चुनावमा पैसा खर्च गर्ने, यसलाई रोक्ने चाहिँ बन्दोबस्त हुनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ।
दर्शकहरू, जेएनजी आन्दोलनपछि नेपालका राजनीतिक दलहरूमा अनेक लफडा जारी छ। तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा बहस जारी छ। संस्थापन इतर समूहले मक्सिरमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव अघि सारेको भए पनि संस्थापन समूह भने तत्काल महाधिवेशन गर्ने पक्षमा छैन। यता नेकपा एमाले भने संसद पुनर्स्थापनाको मागसहित सडकमा पुगेको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापन भएर अर्ली इलेक्सन गर्न सकिने नयाँ प्रस्ताव पनि अघि सारेको छ। तर फागुनमा हुने भनिएको चुनावमै सहभागी नहुने गरी एमालेका गतिविधिहरू छरपष्ट देखिएका छन्। सरकार विरुद्ध सडकमा ओर्लिएको एमाले आन्तरिक रूपमा चुनावी तयारी गरेको कतिपयले बताउने गरेका छन्। तर एमाले औपचारिक रूपमा संसद पुनर्स्थापना हुनुपर्ने अडानलाई बटम लाइन नै बनाएको छ। एमाले सहितका दलहरूले चुनावको वातावरण सरकारले बनाउन नसकेको आरोप पनि लगाइरहेका छन्। उनीहरूले जेएनजी आन्दोलनका क्रममा लुटिएका हतियार, राज्यको पहुँच बाहिर रहेको, जेलबाट भागेका कैदी पनि सरकारको सम्पर्कमा नरहेको कारण सुरक्षा जोखिम बन्न सक्ने समेत बताएका छन्। यता सरकार भने शान्ति सुरक्षा पुरानै अवस्थामा फर्काउन सफल भएको दावी गरेको छ। तर गृहमन्त्री ओमप्रकाश अर्याल आफैले जेएनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट 14,554 कैदी फरार भएकोमा हालसम्म 9,441 जना मात्रै फिर्ता ल्याएको बताएका छन्। मन्त्री अर्यालकै भनाई पत्याउने हो भने अहिले पनि 5,013 जना कैदी पक्राउ गर्न सकिएको छैन। सरकारले पटक पटक सूचना निकालेर सम्पर्कमा आउन आग्रह गरेको भए पनि सरकार सफल भने हुन सकेको छैन। सरकारले जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलास सुरु गरेको र सुरक्षा निकाय मार्फत समेत फरार कैदी पक्राउ गर्न विशेष अपरेसन चलाइएको बताएका छन्। फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अघि बढेको मन्त्री अर्यालको दावी छ।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ।
त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु। आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ। निर्वाचन तयारीका सम्बन्धमा भइरहेका थप कार्यहरू देहाय बमोजिम रहेका छन्। स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न राजनीतिक दलहरू गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ, जोइन्ट पेट्रोलिङ। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ।
दर्शकवृन्द, सरकार र निर्वाचन आयोगले चुनावको तयारी तीव्र रूपमा गरेको भए पनि मुख्य स्टेक होल्डर राजनीतिक दलहरू भने अलमलमा देखिएका छन्। केही नेताहरू संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा आउने आदेशपछि धारणा बनाउने मनसायमा समेत देखिएका छन्। सर्वोच्चमा 8 भन्दा बढी रिट संसद विघटनका विरुद्ध दायर भएका छन्। त्यसबाहेक एमाले र नेपाली कांग्रेस समेत संसद विघटन विरुद्ध रिट दायर गर्ने तयारीमा देखिएका छन्। एमाले विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठक बोलाएर हस्ताक्षर संकलन गरिसकेको बताएको छ। यता कांग्रेस समेत सर्वोच्चमा रिट दायर गर्ने संकेतमा पुगिसकेको छ। तर कांग्रेसमा यसबारेमा दुई थरी मत भने देखिसकेको छ। कांग्रेसभित्र अहिले महाधिवेशन कहिले गर्ने भन्ने विषयमा समेत फरक फरक मत देखिएको छ, जसका कारण कांग्रेस विभाजन हुन सक्ने सम्मको आशंका समेत उत्पन्न भएको छ। कांग्रेस नेता शेखर कोइरालाले कांग्रेस फुट्न सक्ने आशंका त सार्वजनिक रूपमै अभिव्यक्ति गरेका छन्। यता प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू भने चुनाव केन्द्रित गतिविधिमा देखिएका छन्। उनीहरू वामपन्थी एकताका लागि दौडिरहेका छन्। त्यस्तै विघटित संसदको अर्को ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी चुनावकै पक्षमा देखिएको छ। जेएनजी आन्दोलनपछि संसदबाट राजीनामा दिएका रासपाका नेताहरूले चुनाव मार्फत नयाँ जनमत लिनुपर्ने बताएका छन्। राजनीतिक दलहरूभित्र यसरी चुनावबारे फरक फरक मत देखिएको भए पनि निर्वाचन आयोगको तयारी भने चुनाव गराउनेतर्फ केन्द्रित भएको छ। अर्कोतर्फ सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री सुशीला कार्कीदेखि सरकारमै रहेका अन्य मन्त्रीहरू समेत फागुनमा चुनाव गराउन सरकार तयार रहेको बताइरहेका छन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।